महानगरीय प्रहरी परिसर काठमाडौँले २३ लाख बराबरको लागु औषध सहित 3 जनालाई काठमाडौँको प्रवेशद्वार थानकोटबाट पक्राउ गरेको हो। प्रहरीलाई छल्न ग्रिजको बट्टामा लुकाएर काठमाडौँ ल्याउँदै गरेको डाइजल्याफ, नुफिन र फेनारागन सहित 3 जना पक्राउ परेका हुन्।
यी तीनजनाहरूबाट कुल टोटलमा कुल 1803 सेट यो डाइजोल्याब, नुफिन, फेनारागन समेत गरी 1803 सेट जम्मा 5401 थान, 5409 थान पक्राउ गरेका छौँ।
पक्राउ पर्नेमा काठमाडौँमा लागु औषधको डिलर सञ्चालन गर्ने नुवाकोट तलाखुका सुनिल घिमिरे, 12 गढीमायाका बिगो रायफर र भारत दरभङ्गाका मोहम्मद रियाजुद्दिन रहेका छन्। भारतको रक्सौल सहित अन्य नाकाबाट ठूलो परिमाणमा लागु औषध भित्रिएको सूचनाको आधारमा चेक जाँच गर्दा लागु औषध सहित कारोबारी पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ।
भारतीय नागरिकहरू र नेपालमा बिक्री गर्नेहरू चाहिँ नेपाली नागरिकहरू भेटियो। यो आउने रुट चाहिँ प्राय गरेर तराईको नाकाहरूबाट बसकै माध्यमबाट र बसमा पनि क्यारिङ गर्ने मान्छे चाहिँ एउटै बसमा नआउने, बसमा कुनै सामग्रीहरू पठाइदिने र अर्को बसबाट क्यारिङ आएर काठमाडौँमा जब आउँछ त्यसपछि काठमाडौँमा आइसकेपछि मात्रै मेन मान्छेले काठमाडौँको सम्पर्क मान्छेलाई सम्पर्क गराउने।
प्रहरीले उनीहरूको साथबाट ल्यापटप र गाँजा पेल्ने मेसिन समेत बरामद गरेको छ। पछिल्लो समय काठमाडौँमा लागु औषध भित्रिने क्रम बढेपछि प्रहरीले चेक जाँचमा कडाई गरेको हो।